ए हौ के तिमी कसकोलाई।
हजुरको श्रीमान कतिको लभिङ, केयरिङ अनि अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, यो फिल्डमा कतिको सपोर्ट गर्नुहुन्छ हजुरलाई?
एकदमै।
भिडियो पुरा हेरेर कमेन्ट गर्न नभुल्नुहोला।
स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै आराम।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि लकडाउन पनि छ, त्यस्तै घरमा बसी बसाइ अब त्यत्तिकै दिनहरू कटिरहेछ।
तपाईँ अब कलाकारिता क्षेत्रमा एकदमै सानैदेखि लाग्नु भएको छ होइन?
हजुर।
दर्जनौँभन्दा बढी म्युजिक भिडियोहरूमा अभिनय पनि गरिसक्नुभयो।
हजुर।
कति वर्षको उमेरदेखि यो क्षेत्रमा लाग्नुभयो? पक्कै पनि तपाईँले यो क्षेत्रमा आइसकेपछि एउटा आफूलाई एउटा प्लस त्यसलाई करियर पनि जोड्नु भयो त्यसमा तपाईँले के कस्ता दुःख, के कस्ता परिस्थितिहरू आए सानै उमेरमा इन्डस्ट्रीमा छिर्दाखेरि, त्यो बेलाको एउटा जुन एउटा रमाइलोपन के कस्तो भए त्यो सेयर गरिदिनुहोस् न।
हजुर। अब रमाइलोपन भन्दाखेरि अब पढ्दाखेरि त्यस्तै 8-9मा पढ्दाखेरि चाहिँ हामी एउटा हाम्रो गाउँघरको एउटा स्कुलको क्लब हुन्थ्यो।
हजुर
त्यही क्लबहरूमा डान्स सिकाउने, अब यताउति डान्स सिकाउने क्रमहरूमा चाहिँ अनि डान्सबाट नै डान्स सिकाउने क्रममा त्यही स्कुलमा कार्यक्रमहरू भइरहन्थ्यो। कार्यक्रम हुँदाखेरि चाहिँ अब ठाउँ ठाउँमा जानुपर्ने, अब फलाना स्कुलदेखि यसो गरे जस्तै कम्पिटिसन भन्छ नि, त्यस्तै धेरै स्कुलहरूदेखि त्यस्तो कम्पिटिसनमा जान्थ्यौँ।
हजुर।
त्यही कम्पिटिसनमा हिँड्दा हिँड्दा अब मान्छेहरूले अब मेरो डान्स अब अभिनयहरू मन पराएर त्यस्तो धेरै टाढा टाढाको होइन, त्यो गाउँघरका आफ्नै दाइबहिनीहरूले हाम्रो गीतमा गरिदिनुपर्छ भन्ने सबैभन्दा सानो उमेर चाहिँ मेरो 17 वर्ष, 16-17 वर्षदेखि चाहिँ म्युजिक भिडियोमा आएको। नर्मल्ली भन्नुपर्दा चाहिँ त्यस्तो कार्यक्रमहरूमा चाहिँ म धेरै ठाउँमा गएँ, त्यस्तै धेरै ठाउँमा गाउँघरहरूमा, जिल्ला जिल्लामा त्यस्तो धेरै प्रोग्रामहरू गरेँ र भिडियोहरू चाहिँ अब दर्जन जति मैले त्यस्तो गरेँ। विदेश कार्यक्रमहरूको बाहिर फेरि यो कार्यक्रमहरूमा काम गर्दा गर्दै, म्युजिक भिडियोमा काम गर्दा गर्दै अलिकति यो क्षेत्र अलिकति ठिक नलागे जस्तो लाग्यो। त्यसपछि म फेरि बाहिर गएँ, विदेश गएँ, 2 वर्ष जति बसेँ। त्यो 2 वर्ष पछाडि आउँदाखेरि पनि फेरि अब हाम्रो आदरणीय दाजुभाइहरूले सम्झिनुहुन्छ, खेलिदिनु पऱ्यो हाम्रो गीतमा भन्नुहुन्छ। अनि त्यसपछि अहिले त्यति नर्मली त्यति धेरै उ चाहिँ गर्दैन, म फोकस चाहिँ उतातिर दिँदैन। तर पनि जे होस् अब आफ्नो आफन्तहरूले सम्झिनु भयो भने चाहिँ त्यस म नाइ चाहिँ भन्दिनँ।
तपाईँले अब दर्जनौँ म्युजिक भिडियो खेलिसके भन्नुभयो, तपाईँका भिडियोमध्ये केही गीतका नामहरू, बोलहरू याद छ हजुरलाई?
सबैभन्दा पहिलो गीत चाहिँ मेरो रूपक डोटेलको गीत थियो, मिनी स्कर्ट भन्ने। त्यतिखेर मेरो फर्स्ट गीत थियो अनि एकदम रमाइलो पनि भयो। मिनी स्कर्ट भन्ने यता मरुभूमि नारायण सरसँगको एकदम उहाँ कमेडी हुनुहुन्छ, एकदम कमेडी त्योसँगको कुरा उहरू पहिलोचोटि गर्दाखेरि चाहिँ अलिकति नर्भस चाहिँ भएको थिएँ। जे जस्तो भए पनि यसो सुटिङ स्पोटहरूमा चाहिँ सबैजना रमाइला कलाकारहरू भएको कारणले सजिलै भयो भनौँ न।
हजुर,
अनि फर्स्ट रूपक डोटेल अनि सागर बाबु पुन अनि कृष्ण सापकोटा, मिरा गिरी लगायत अब अरू अरू अब पहिला अग्रज कलाकारहरू पक्कै धेरैजना हुनुहुन्छ, तर सबैको नाम त्यति अब फोन गरेर गरिदिनु पर्यो भन्नुहुन्छ, तर त्यति सबैको नाम याद त्यति नरहेको सानो बेलाको।
अग्रज कलाकारहरू। पक्कै पनि हजुरको घर रोल्पा भन्नुभयो, परिवारमा कतिजना हुनुहुन्छ?
हजुर। हाम्रो परिवारमा हुनुहुन्छ दाई एकजना, भाइ अनि दिदी बहिनीहरू। दिदी चाहिँ बाहिर हुनुहुन्छ, अनि कान्छी भाइ, मम्मी बाबा हुनुहुन्छ, बाउ पनि बाहिरै हुनुहुन्छ।
हजुर।
शिवबचन अनलाइन टिभीबाट आएको भिडियोलाई सक्दो सेयर गर्नुहोला।
हे हौ के तिमी कसकोलाई लेखेकी हौला, तिमी कसकोलाई लेखेकी, जिरो फिगर क्या दामी देखेकी, जिरो फिगर क्या दामी देखेकी, कहाँ गयो भगेरी चरी, मैले तिमीलाई बिर्सुला कसरी, कहाँ गयो भगेरी चरे, मैले तिमीलाई बिर्सुला कसरी।
यति मिठो गीत गाउनुभयो र मलाई हेरेर इसारा पनि लगाउनु भयो होइन। Thank you so much भन्न चाहेँ। र फेरि हामी अर्को गीत पनि सुन्नेछौँ उहाँको, अझ दुई तिनवटा गीत सुन्नेछौँ। यति सजिलै हामी उहाँलाई छोड्ने छैनौँ। पक्कै पनि अर्को गीत पनि जाओस्।
टाढा भन्दा नजिकै सरेकी, टाढा होइन नजिकै सरेकी, काली काली क्याहिसी परेकी, काली काली केहेसी परेकी, कहाँ गयो भगेरी चरी, मैले तिमीलाई बिर्सुला कसरी, मैले तिमीलाई बिर्सुला कसरी।
एकदमै राम्रो गीत हामीले सुन्यौँ होइन। स्पेसली त अझ मलाई धेरै खुसी लाग्यो, किनभने उहाँले मलाई हेर्दै मलाई टार्गेट गर्दै काली काली पनि मै परेँ, जिरो फेगर पनि मलाई भने जस्तो लाग्यो होइन। तर त्यति धेरै जिरो फेगर त छैन। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। आज उहाँलाई हामीले एक्लै बोलायौँ होइन, उहाँको हस्बेन्ड मिस हुनुभयो, कति मिस गरिरहनु भएको छ हस्बेन्डलाई,
यो बेला मेरो हस्बेन्डलाई एकदमै मिस गरिरहेको छु।
के भन्न चाहनुहुन्छ?
म यहाँ आउँछु भन्ने चाहिँ खालि अभियसली थाहा थिएन, त सानो कामले यहाँ तलसम्म आएको थिएँ।
हजुर,
अनि एकछिन हजुरले भेटाइहाल्नु भयो, अनि भेटाएर एकछिन गरेँ।
तर मैले भेटाइहालेँ
म पर्सनली कामले बाहिर हिँडेको, उहाँ चाहिँ आफ्नै कामतिर हुनुहुन्छ होला सायद। एक बेला एकदम धेरै मिस गरिरहेको छु। I love you so much भन्न चाहन्छु।
होइन। पक्कै पनि तपाईँले हेरिरहनु भएको छ होला हजुरको श्रीमतीले कति धेरै मिस गरिरहनु भएको छ। नयाँ नयाँ बिहे यसरी एक्लै एक्लै नछोड्नु होला है, त्यो पनि भन्न चाहेँ। र अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा दर्शकवृन्दहरूलाई चाहिँ हजुरहरूको माया, साथ, सपोर्ट, आशीर्वाद सधैँभरि छ पनि भइरहेको होस् र हुने नै छ भन्ने आशा गर्छु। आगामी दिनहरूमा हजुरहरूको माया र साथ र सपोर्ट पाएँ भने अझै अगाडि बढ्नेछु। कुनै पनि क्षेत्रमा हजुरहरू दर्शकको साथ र सपोर्ट बिना हामी केही पनि गर्न सक्दैनौँ। दर्शकहरू भनेको हाम्रो लागि भगवान् हुन्। त्यसैले दर्शकवृन्दहरूले एकदमै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेकी छु।
यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि शिवबचन अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला।
सब्सक्राइब, सेयर, लाइक गरेर उहाँलाई अझै अगाडि बढाउने उत्साह दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
Thank you so much. यति अमूल्य समयलाई पनि होइन छोडेर हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। र पछिल्लो समय पनि हामीलाई यसरी साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्छु। हजुर दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मोडल सरिता घर्ती मगर। आज हामीले उहाँसँग रमाइला कुराकानी गरिरहेका छौँ र आगामी दिनहरूमा पनि हजुरहरूको माया र सपोर्टको कारण म फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि साथ दिनुहोला भन्न चाहन्छु र दसैँको शुभकामना पनि दिन चाहेँ। अब नजिकै गरेको नव दसैँको अवसरमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित हुनुहोला, खुसी हुनुहोला र रमाइलोसँग दसैँ मनाउनुहोला भन्न चाहन्छु। नमस्ते।